चन्द्रमामा पुग्ने पहिलो व्यक्तिको निधन। नमस्ते साथीहरू, अंकित पौडेलको यो भिडियोमा तपाईलाई स्वागत छ। साथीहरू, यो भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। ब्रह्माण्डमा अनगिन्ती ग्रहहरू छन् र तिनीहरूको खोज निरन्तर जारी छ। आएका वर्षहरूमा वैज्ञानिकहरूलाई नयाँ नयाँ कुरा फेला परिरहेको छ। आज हामीले चन्द्रमाको बारेमा केही रोचक जानकारी थाहा पाउनेछौँ। व्यास 3475 किलोमिटर रहेको चन्द्रमा पृथ्वीको भू उपग्रह हो। यो पृथ्वीबाट करिब 3,84,400 किलोमिटर टाढा छ। चन्द्रमा एक खगोलीय शरीर हो जुन ग्रह पृथ्वी ग्रहण गर्दछ र पृथ्वीको मात्र स्थायी प्राकृतिक उपग्रह हो। यो सौरमण्डलमा पाँचौं सबैभन्दा ठूलो उपग्रह हो र ग्रहको आकारको सापेक्ष ग्रहण उपग्रहहरूमध्ये सबैभन्दा ठूलो हो कि यो ग्रह यसको प्राथमिक चन्द्रमा बृहस्पतिको उपग्रह आयो पछि सौर प्रणालीमा दोस्रो घन्टी उपग्रह हो जसमा ती घनिष्ठहरू चिनिन्छन्। चन्द्रमा पृथ्वीको वरिपरि घुम्दछ। भदौ 10 गते चन्द्रमामा पुग्ने पहिलो व्यक्ति अमेरिकी अन्तरिक्ष यात्री नील आर्मस्ट्रङको 82 वर्षको उमेरमा निधन भएको छ। आर्मस्ट्रङको गएको महिना मुटुको शल्यक्रिया गरिएको थियो। शल्यक्रियापछि स्वास्थ्यमा गम्भीर जटिलता देखिएका कारण निधन भएको परिवारले जनाएको छ। तर परिवारले उहाँको निधन कहाँ भएको भन्ने खुलाएको छैन। सन् 1930मा जन्मिएका आर्मस्ट्रङले अमेरिकी अन्तरिक्ष संस्था नासामा आबद्ध भई एपोलो 11 मिसनको नेतृत्व गर्दै सन् 1969मा जुलाई 20 तारिकमा चन्द्रमामा पहिलो पाइला टेक्नुभएको थियो। सहकर्मी एडविन एल्ड्रिनसँगै चन्द्रमामा 3 घण्टा बिताउँदै आर्मस्ट्रङले चन्द्र धरातलमा हेरगुण गर्ने, नमुना संकलन गर्ने, केही गतिविधिको परीक्षण गर्ने र तस्बिर लिने काम गर्नुभएको थियो। सन् 1962मा अमेरिकी अन्तरिक्ष कार्यक्रममा सामेल भएका आर्मस्ट्रङले सन् 1971मा नासा छोड्नुभएको थियो। आर्मस्ट्रङको निधनप्रति दुःख व्यक्त गर्दै अमेरिकी राष्ट्रपति बाराक ओबामाले उहाँ सर्वकालीन महान अमेरिकी नायक भएको उल्लेख गर्नुभएको छ। अन्तरिक्ष यात्रामा पुर्याएको योगदानको कदर गर्दै गएको नोभेम्बरमा अमेरिकाले आर्मस्ट्रङलाई सर्वोच्च नागरिक सम्मान प्रदान गरेको थियो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले चन्द्रमामा पहिलो पाइला टेक्ने अन्तरिक्ष यात्री भएर पनि आर्मस्ट्रङ कहिल्यै चर्चामा आउन मन नपराउने व्यक्तिको रूपमा उल्लेख गरेका छन्। सार्वजनिक कार्यक्रममा निकै कम मात्रै देखिने आर्मस्ट्रङले सन् 2000 कोलम फेब्रुअरीमा एउटा कार्यक्रममा बोल्दै आफू एउटा सामान्य मान्छे भएको र त्यही रूपमा रहिरहन चाहेको बताउनुभएको थियो। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।